नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। अहिले सारा विश्व फिफा विश्वकप 2026 को उत्सवमा झुमिरहेको छ। नकआउट चरण अर्थात् राउन्ड अफ 32 का खेलहरू सुरु भइसकेका छन्, जहाँ एउटा मात्र गल्तीले टोलीको यात्रा सिधै समाप्त हुन सक्छ। आजको यस विशेष कार्यक्रममा हामी आगामी दुईवटा निकै रोमाञ्चक र कडा प्रतिस्पर्धा हुने खेलहरूको भित्री पाटो, रणनीतिक सन्तुलन, इतिहास र गहिरो प्राविधिक विश्लेषण गर्नेछौँ। हाम्रो विश्लेषणको केन्द्रमा रहनेछन् यी दुई खेल हुन्। पहिलो मेक्सिको विरुद्ध इक्वेडर, जुन मेक्सिको सिटी स्टेडियममा नेपाली समयअनुसार असार 17 गते जुलाई 1 बिहान 6:45 बजे हुँदैछ। र दोस्रो खेल हो इङ्ल्यान्ड विरुद्ध डिआर कङ्गो, जुन एटलान्टा स्टेडियममा असार 17 गते जुलाई 1 राति 9:45 बजे खेलिनेछ। तयार रहनुहोला, किनभने आज हामी गफ मात्र होइन, मैदानको भित्री ट्याक्टिस र वास्तविक तथ्याङ्कको चिरफार गर्नेछौँ। खण्ड 1, मेक्सिको विरुद्ध इक्वेडर महाभिडन्तको रणनीतिक विश्लेषण, ऐतिहासिक पृष्ठभूमि र हेड टु हेड इतिहासबारे भन्नुपर्दा मेक्सिको र इक्वेडर बीचको फुटबल दुश्मनी र मित्रता निकै पुरानो छ। उत्तर अमेरिकी शक्ति र दक्षिण अमेरिकी फिजिकल फुटबलको यो टक्कर अहिले पनि हेर्न लायक हुन्छ। कोपा अमेरिका 2024 को बदला यी दुई टोली सन् 2024 को कोपा अमेरिकाको समूह चरणमा भिडेका थिए, जहाँ खेल 0-0 को बराबरीमा सकिएको थियो र मेक्सिको समूह चरणबाटै बाहिरिनु परेको थियो। सन् 2025 को मैत्रीपूर्ण खेल हालै मात्र अक्टोबर 2025 मा खेलिएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा पनि यिनीहरूबीच 1-1 को बराबरी भएको थियो। विश्वकप इतिहासमा हेर्दा विश्वकपको मञ्चमा मेक्सिको धेरै अनुभवी टोली हो, जसले दुई पटक 1990 र 1966 विश्वकप आयोजना गरिसकेको छ र यसपटक तेस्रो पटक सह आयोजकको रूपमा घरेलु मैदानको फाइदा उठाइरहेको छ। अर्कोतर्फ इक्वेडर सन् 2004 पछि विश्वकप फुटबलको नक्सामा बलियो शक्तिको रूपमा उदाएको हो। वर्तमान लय र समूह चरणको समीक्षाबारे भन्नुपर्दा मेक्सिको घरेलु दर्शकहरूको एल ट्रीको लागि गगनचुम्बी समर्थन छ। मेक्सिकोले आफ्नो समूहमा उत्कृष्ट प्रदर्शन गर्दै रक्षात्मक रूपमा निकै परिपक्वता देखाएको छ, तर अग्रपंक्तिमा क्लिनिकल फिनिसिङको अझै केही अभाव देखिन्छ। इक्वेडर भने इक्वेडरले यो विश्वकपमा आफ्नो गतिको प्रदर्शन गरेको छ। शारीरिक रूपमा बलिया र काउन्टर अट्याकमा घातक यो टोली कुनै पनि ठुलो टिमलाई स्तब्ध पार्न माहिर छ। प्राविधिक र रणनीतिक विश्लेषण गर्नुपर्दा मेक्सिको रणनीतिमा मेक्सिको सम्भवतः 4-3-3 को परम्परागत आक्रामक संरचनामा मैदान उत्रिनेछ। मेक्सिकोले आफ्ना विङ्गरहरू प्रयोग गरेर इक्वेडरको डिफेन्सलाई स्ट्रेच गर्ने प्रयास गर्नेछ। घरेलु मैदानको फाइदा उठाउँदै खेलको सुरुवाती 15 मिनेटमै गोल निकाल्न उनीहरूले हाई प्रेसिङ रणनीति अपनाउनेछन्। इक्वेडरको काउन्टर रणनीति भने इक्वेडर 4-2-3-1 को संरचनामा बस्नेछ, जहाँ दुईजना डिफेन्सिभ मिडफिल्डरले मेक्सिको पासिङ लेन काट्ने काम गर्नेछन्। ट्रान्जिसनमा इक्वेडरको मुख्य शक्ति डिफेन्सबाट अट्याकमा जाने गति, स्पिड हो। उनीहरू मेक्सिकोलाई बल पोजेसन राख्न दिनेछन् र एउटा गल्ती पर्खेर काउन्टर अट्याक गर्नेछन्। की प्लेयर्सबारे भन्नुपर्दा इक्वेडरका लागि मोइसेस काइसेडो मिडफिल्डका इन्जिन हुन् भने डिफेन्समा पिएरो हिकापीको भूमिका महत्त्वपूर्ण हुनेछ। यो खेल एक्स्ट्रा टाइम वा पेनाल्टी सुटआउटसम्म जाने प्रबल सम्भावना छ। घरेलु मैदान र 80,000 भन्दा बढी दर्शकको आवाजले मेक्सिकोलाई ऊर्जा दिनेछ। मेक्सिको खेल 60% र इक्वेडरको खेल 40% हुन सक्छ। खेल 2-1 को स्कोर लाइनमा मेक्सिको पक्षमा जान सक्छ, तर इक्वेडरले पहिलो गोल गरेमा खेल उल्टिन सक्छ। अब लागौँ आजको दोस्रो खेलतर्फ, जुन खेलले धेरै फुटबल पण्डितहरूको ध्यान खिचेको छ। युरोपियन जायन्ट्स इङ्ल्यान्ड र अफ्रिकी डार्क हर्स डिआर कङ्गो बीचको यो खेल रणनीतिक रूपमा निकै रोचक हुनेवाला छ।
कङ्गोको ऐतिहासिक यात्रा र वर्तमान लयबारे भन्नुपर्दा डिआर कङ्गो पहिले जाइरे भनिने देशको विश्वकप इतिहास निकै उतार चढावले भरिएको छ। सन् 1974 पछि उनीहरू लामो समय विश्वकपमा देखिन सकेनन्, तर यस 2026 को विश्वकपमा उनीहरूले आफ्नो उत्कृष्ट पुनरागमन प्रमाणित गरेका छन्। ताजा तथ्याङ्क भने भर्खरै मात्र जुन 27मा खेलिएको समूह चरणको अन्तिम खेलमा डिआर कङ्गोले उज्बेकिस्तानलाई 3-1 को अन्तरले पराजित गर्दै नकआउट चरणमा आफ्नो स्थान सुरक्षित गरेको हो। उनीहरूको यो लयले इङ्ल्यान्डका डिफेन्डरहरूलाई पक्कै पनि चिन्तित बनाएको हुनुपर्छ। इङ्ल्यान्डको लय र दबाब। इङ्ल्यान्ड यो विश्वकपको मुख्य दावेदार मध्ये एक हो। जुन 27 को खेलमा उनीहरूले पानामालाई 2-0ले हराउँदै आफ्नो शक्ति प्रदर्शन गरिसकेका छन्। ह्यारी केन, जुड बेलिङ्गम र बुकायो साका जस्ता विश्वस्तरीय खेलाडीहरूले भरिएको यो टोलीमाथि जहिले पनि विश्वकप जित्नै पर्ने ठूलो दबाब हुन्छ। प्राविधिक विश्लेषण र की ब्याटलबारे भन्नुपर्दा इङ्ल्यान्डको टोलीको मुख्य संरचना 4-2-3-1 वा 4-3-3 र 4-4-2 को हुन सक्छ भने डिआर कङ्गोको 4-5-1 को लो ब्लकको रणनीति हुन सक्छ। रणनीतिक भिडन्तबारे भन्नुपर्दा मिडफिल्डको लडाईँ, जुड बेलिङ्गमको क्रिएटिभिटीलाई रोक्न कङ्गोले मिडफिल्डमा लो ब्लक बनाउनु पर्नेछ। यदि कङ्गोले मिडफिल्डमा स्पेस दियो भने इङ्ल्यान्डले खेललाई पहिलो हाफमै आफ्नो कब्जामा लिनेछ। अफ्रिकी टोलीको शारीरिक श्रेष्ठता। अफ्रिकी टोली कङ्गोको खेल निकै आक्रामक र शारीरिक रूपमा बलियो हुन्छ। उनीहरूले बल जित्नमा जोड दिनेछन्, जसले इङ्ल्यान्डका प्राविधिक खेलाडीहरूलाई समस्यामा पार्न सक्छ। कागजमा इङ्ल्यान्ड निकै बलियो देखिन्छ, तर डिआर कङ्गोको हालैको 3-1 को जितले उनीहरूको आत्मविश्वास उच्च छ। इङ्ल्यान्डले खेललाई हलुका रूपमा लियो भने ठुलो दुर्घटना हुन सक्छ। मेरो विश्लेषण इङ्ल्यान्ड 75% र डिआर कङ्गो 25%। खेल 3-1 वा 2-0ले इङ्ल्यान्डले जित्ने सम्भावना उच्च छ। ह्यारी केन र बुकायो साका यो खेलको गेम चेन्जर बन्न सक्छन्। यी दुवै खेलमा मानसिक बल र सब्स्टिट्युसनले ठुलो भूमिका खेल्नेछ। खेलको समय जुन र जुलाईको गर्मी र अमेरिका मेक्सिको अल्टिट्युड उचाइले खेलाडीहरूको स्ट्यामिना चाँडै सकाउन सक्छ। त्यसैले 60 मिनेटपछि प्रशिक्षकहरूले गर्ने खेलाडी परिवर्तन नै खेलको निर्णायक मोड हुनेछ। भिडियो असिस्टेन्ट रेफ्रीको नकआउट चरणमा भिएआर को भूमिका झन संवेदनशील हुन्छ। डिफेन्डरहरूले बक्सभित्र गर्ने सानो ट्याकल पनि आत्मघाती बन्न सक्छ। फुटबलको सुरुवात नै यही हो कि यहाँ इतिहास र नामले मात्र खेल जितिँदैन। मैदानमा 90 मिनेट जसले उत्कृष्ट रणनीति र अनुशासन देखाउँछ, उसैले बाजी मार्छ। मेक्सिको घरेलु मैदानको गर्जन र डिआर कङ्गोको अफ्रिकी जादुले फिफा विश्वकप 2026 को यो राउन्ड अफ 32लाई अझ रोमाञ्चक बनाएको छ। यहाँहरूलाई के लाग्छ? के मेक्सिकोले इक्वेडरलाई पाखा लगाउला? के डिआर कङ्गोले इङ्ल्यान्ड जस्तो विशाल टोलीलाई स्तब्ध पार्न सक्ला? आजको गेम रुमको समय सकिएको छ। म भोलि फेरि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला। अब आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।
मेरो फेभरेट प्लेयर क्रिस्टियानो रोनाल्डो हो, त्यसैले म पोर्चुगललाई सपोर्ट गर्दैछु अनि आशा छ योपल्ट पोर्चुगलले नै जित्छ भनेर।
अनि यसपालिको वर्ल्ड कपको माहौल कस्तो छ नेपालमा, कस्तो लागिरहेछ तपाईँलाई?
माहौल त एकदमै राम्रो लागिरहेछ, सबै मतलब केटाकेटीहरूमा पुरै एकदम राम्रो माहौल छ, सबै जर्सी लगाएर घुमिरहेछ, एकदम एक्साइटेड छ। आइपिएल जस्तै यो पनि एउटा एकदमै राम्रो हो स्पोर्ट्सम्यानहरूको लागि, त्यसैले राम्रो माहौल छ नेपालमा पनि।
अनि फाइनलमा चाहिँ कुन कुन दुईवटा टिम खेलोस् जस्तो लाग्छ अनि कसले जितोस्, कति गोलले जितोस्, फाइनल चाहिँ कस्तो भएको हेर्न चाहनुहुन्छ तपाईँले?
फाइनलमा त पोर्चुगल र अर्जेन्टिनालाई हेर्न चाहन्छु। खेल एकदमै राम्रो होस्, अर्जेन्टिनाको प्लेयरहरू पनि राम्रो खेलोस्, तर जित पोर्चुगलको होस् त्यही चाहना छ, किनकि क्रिस्टियानो रोनाल्डोको लागि मेरो फेभरेट हो, त्यसकारण पोर्चुगल नै जितोस् भनेर आशा छ।
हस् त।
अर्जेन्टिनालाई गर्दैछु, मेरो फेभरेट प्लेयर लियोनल मेसी हो।
अनि यसपालिको वर्ल्ड कपको माहौल नेपालमा कस्तो छ, कसले जित्छ होला यसपालिको फिफा वर्ल्ड कप?
यसपालिको फिफा वर्ल्ड कप अर्जेन्टिनाले जित्नुपर्छ, किनकि मेसीको लास्ट वर्ल्ड कप पनि हो, त्यही भएर।
अनि यसपालिको वर्ल्ड कपको फाइनलमा चाहिँ कुन दुईटा टिम खेले हुन्थ्यो, कुन भर्सेस कुन फाइनल हेर्न चाहनुहुन्छ तपाईँ?
Final Spain versus Argentina, Yamal versus Lionel Messi.
किन? अनि यसपालिको वर्ल्ड कप तपाईँको यो कसले जित्छ होला, कति गोलले जित्छ होला, के छ तपाईँको एनालाइसिस, के छ, कस्तो होला फाइनल?
एनालाइसिस फाइनल अर्जेन्टिनाले खेल्छ, पक्कै पनि 2 गोलले जित्छ।
अर्जेन्टिनालाई नै, अनि लियोनल मेसी हो।
किन? अनि यसपालिको वर्ल्ड कपको माहौल नेपालमा कस्तो छ त?
एकदम दामी छ, जहाँ नि त्यो टेलिकास्ट हुँदैछ अनि सब इन्ट्रेस्टेड हुनुहुन्छ, यहाँ नि हेर्न सक्नुहुन्छ हजुरहरूले, सब जर्सी लाख।
अनि यसपालिको वर्ल्ड कपको फाइनल चाहिँ कुन दुईटा कि टिमहरू खेले हुन्थ्यो, कसले जिते हुन्थ्यो, कति गोलले, के छ तपाईँको फाइनल चाहिँ कस्तो भएको हेर्न चाहनुहुन्छ?
लास्ट इयर जस्तै अर्जेन्टिना र फ्रान्सको भएको थियो होइन, अनि ऊ जस्तै होस्, अनि त्यो एम्बाप्पे अनि त्यो लियोनल मेसीलाई फाइनलमा हेर्न चाहन्छु।
अनि कति गोलले जित्छ होला, फाइनल कस्तो चल्ला त? अहिले कुन कुन टिमहरू चाहिँ खतरा छ त यसपालिको वर्ल्ड कपमा?
फ्रान्स अनि अर्जेन्टिना चाहिँ खतरा छ, पोर्चुगल नि खतरा छ, तर अलि फ्रान्स र अर्जेन्टिनाको अलिक बढी चान्सेस छ।